राजावादीको आन्दोलनले नेपाली राजनीतिलाई तरंगित बनाइरहेको छ। त्यसैले त हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियानलाई बेला बेलामा स्थगित गरेर माओवादी अध्यक्ष प्रचण्ड काठमाडौँ धाइरहेका छन्। भन्नलाई त उनी समाजवादी मोर्चाले गणतन्त्रको पक्षमा गर्न लागेको वृहत जनप्रदर्शनको तयारीका लागि काठमाडौँ आउन परेको बताउँछन्। तर हरेक पटक काठमाडौँ आउँदा कांग्रेस सभापति शेरबहादुर देउवालाई नभेटी छाड्दैनन्। कतै यो देशको सत्ता राजनीतिमा नयाँ परिकार त पाक्दै छैन? राजनीतिक अस्थिरताले आहत यो मुलुकमा फेरि एकपटक सत्ता परिवर्तनको चलखेल त हुन लागेको होइन? गोप्य कोठामा सत्ता राजनीतिको खेल खेल्न माहिर कांग्रेस र माओवादीका नेताहरू समक्ष आज हामी यही जिज्ञासा राख्नेछौँ। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। भनिन्छ नि, राजनीतिमा जे बोलिन्छ त्यो गरिन्न, जे बोलिँदैन त्यही गरिन्छ। यहाँलाई लाग्दैन? पक्कै पनि कांग्रेसका सभापति शेरबहादुर देउवाकी धर्मपत्नी, स्वयंमा कांग्रेसकी प्रभावशाली नेत्री तथा परराष्ट्र मन्त्री आरजु देउवाले भारत भ्रमणबाट केही राजनीतिक सन्देश लिएर आएकी छन्। केपी शर्मा ओलीलाई रुचाउन नसकेको भारतले कुनै पनि अवस्थामा उनको विकल्पमा कांग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउन चाहिरहेको छ। देउवालाई प्रधानमन्त्रीका रूपमा बालुवाटार भित्राउने खेलमा भारत निकै अगाडि बढिसकेको छ। भारतले नेपालको सत्ता राजनीतिको चलखेलमा माहिर माओवादी अध्यक्ष प्रचण्डलाई यो कुरामा मनाइ समेत सकेको छ। भारतले चाहे अनुसारको पटकथाले काम गरेको खण्डमा अब केही समयपछि नै ओलीले बालुवाटार छाड्नुपर्ने हुन सक्छ। यहाँले सोच्नु भएको छ, समाजवादी मोर्चाले गणतन्त्रको पक्षमा गर्न लागेको बृहत जनप्रदर्शन र राजावादीले व्यवस्था नै फ्याल्ने भन्दै सुरु गर्न लागेको जनआन्दोलन किन एकै दिन सुरु हुँदैछ? अनि यहाँले सोच्नु भएको छ, एउटै भारत ओलीलाई सत्ता च्युत गराउन कांग्रेस र माओवादीलाई उचालिरहेको छ अनि नेपाललाई हिन्दू अधिराज्य बनाउन पूर्व राजा र राजावादीहरूलाई हौसाई बनिरहेको छ। यहाँलाई लाग्छ कुनै पनि असल छिमेकी असल मित्रलाई यस्ता हरकत गर्न सुहाउँछ? भारत किन यस्तो हरकत गर्छ? भारत नेपाललाई सधैँ अस्थिर बनाउन चाहन्छ, आफ्ना एजेन्डा अनुसार नेपाल चलोस् भन्ने चाहन्छ, नेपालको सत्तामा चीनको प्रभाव नरहोस् भन्ने चाहन्छ। यहाँले पनि सुन्नै भएको होला, केही दिन अघि नयाँ दिल्लीबाट फर्किएकी परराष्ट्र मन्त्री देउवाले भारत यो सरकार ढाल्ने खेलमा सक्रिय रहेको महसुस नगरेको सेतो झुट बोलिन्। उनको भनाइमा कतै अर्कै सन्देश लुकेको छ कि जस्तो यहाँले महसुस गर्नुभयो कि भएन? उनले नेपाल फर्किने बित्तिकै किन यो कुरा उठाउनु पर्यो भन्ने जस्तो लाग्यो कि लागेन? नेपालको राजनीति बुझ्ने सबैलाई थाहा छ, भारत जसरी भए पनि ओलीलाई बालुवाटारबाट हटाउन चाहन्छ अनि उनको सट्टामा भारत यो देशमा आफूले बजाएको डम्फुको तालमा नाच्ने प्रधानमन्त्री बनोस् भन्ने चाहन्छ अनि आफ्ना हरेक एजेन्डा लागू गराउन सक्ने व्यक्ति बाहेक अरूलाई रुचाउँदैन पनि। अहिलेको अवस्थामा कांग्रेस जस्तो दल र शेरबहादुर देउवा भन्दा उपयुक्त पात्र भारतका लागि अर्को हुनै सक्दैन अनि यो अवस्थामा देउवाको वफादार सहयोगी प्रचण्ड बाहेक अर्को नेता हुन पनि सक्दैनन्। देउवाको विगतबारे म जस्तै यहाँ पनि जानकार हुनुहुन्छ नै। प्रजातन्त्रलाई नै दरबारमा चढाएका देउवाले अहिले पूर्व राजाका बारेमा जति कडा अभिव्यक्ति दिए पनि भोलि भारतले चाहेको खण्डमा उनले सहजै आफ्नो बोली फेर्न सक्छन्। बिना हिचकिचाहट गणतन्त्र र संघीयतालाई धोका दिने गर्न सक्छन्। सत्ताको खेलका माहिर खेलाडी प्रचण्ड समेत परिस्थिति र जनताको चाहना भन्दै हिन्दू अधिराज्यको पक्षमा उभिए भने के को आश्चर्य। तर समाजवादी मोर्चा र राजावादीको आन्दोलनमा कुनै चुक भयो भने, हिंसा भड्कियो भने त्यो बेला हामीले कल्पना गरे भन्दा भयावह अवस्था आउन सक्छ। यो देशको इतिहास र अस्मिता नै संकटमा पर्न सक्छ। सत्ताको खेल एकातिर होला, तर देशको स्वाभिमान भन्दा ठूलो स्वार्थ केही हुँदैन। त्यसैले अब हाम्रा दल, नेता र जनता समेत जागरुक बन्नै पर्छ, विदेशीको चाललाई बुझ्नै पर्छ अनि देशभन्दा ठूलो केही हुँदैन भन्ने यथार्थलाई मनन गर्नै पर्छ। अब यो देशका जनताले आफूलाई थप लुटिनबाट जोगाउनै पर्छ। सबैले आफ्नो ठाउँबाट राजनीतिक दल र तिनका नेताहरूलाई खबरदारी गर्नै पर्छ। अब हाम्रा नेताहरूलाई यहाँहरू विदेशीको स्वार्थको प्यादा नबन्नुहोस् भनेर सचेत गराउनै पर्छ, नत्र अब हामी जनताको धैर्यको बाँध फुट्नै लागिसक्यो, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। जय जनता। जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो। यो अभियानमा हामी निरन्तर जनताको चासोको विषय उठान गर्छौं, मनका भावना पोख्छौं, प्रश्न गर्छौं, सब खबरदारी गर्छौं। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब, लाइक र बेल आइकनमा क्लिक गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com मा लेखेर पठाउनुहोला। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता।